मान्छु क्या म, त्यो साँच्चै हो, त्यो काउले मान्छे हो त्यो, थाहा पाउनुभयो?
म तिमी बिना मरिहाल्छु होइन, यहाँ सुन्नु न, म तिमी बिना मरिहाल्छु भन्छ नि।
त्यो काउले मान्छे हो। अब अहिले जमानामा बुढेसकाल कन्ने केटीलाई माया नगरेर बुढेसकालको त्यो आइमाईलाई माया मानेर त्यसले पाल्छ, आफूले सोच्नु पर्यो नि, यो पाल्ने होइन भनेर आफूले दिमाग लगाउनु पर्यो। त्यसले त भनिदिन्छ नि, म तिमीलाई गद्दीमा बसालिदिन्छु, म तिमीलाई यस्तो गरिदिन्छु, म तिमीलाई रानी बनाइदिन्छु त जसले पनि भन्छ नि।
भनिदिन्छ।
ओ मलाई त्यसले रानी बनाउँछ अरे, म रानी बन्न जाम भनेर हामीले सोच्ने कुरा होइन क्या।
हो, भन्छ भन्छ भन्छ।
हामीले के सोच्ने?
त्यो रानी बन्ने होइन, त्यो त्यो रानी, यहाँ सुन्नु न, त्यो रानी बन्ने होइन, खरानी बन्ने हो त्यो।
आफ्नै दुःख सोच्ने, आफ्नो दुःख सोच्ने हो। अनि कमसे कम यो उमेरमा छोराछोरी पालेर बस्यो भने भोलि बिहान छोरोले पालोस् नपालोस्, बुहारी राम्री आउले नआउले होइन, तर समाजको मुखनिर त फलानाले यस्तो गरेको थियो यार, त्यसले यसरी टेकेर गरेर खाइ भन्ने होइजाओस् क्या, म त्यो भन्छु।
हजुर हजुर। तपाईँसँग कुरा गर्दा गर्दै मेरो ब्याट्री लो भइसक्यो, चार्जर लगाएर कुरा गर्छु अब।
100मा लगाउनु पर्छ नि। मेरो पनि ब्याट्री लो भयो, अब म पनि जाने हो। नेपालमा केटी के हो, 10% हो कि 1% चोखो छ। विदेशतिर गएको केटीहरूले के गर्छ? पाकिस्तानले बङ्गालीको पछाडि लान्छ लान्छ लान्छ, त्यो पनि नाइ भन्दैन। तपाईँको कुरा पनि ओके, नाइ भन्दैन। अब फेरि नाइ भने फेरि अहिले गलत लेख्नु हुने हो कि क्या थाहा, त्यो पनि भर त छैन नि त। हो हो हो, सही कुरा हो, रियल्ली हो।
यस्तो हो,
ए बाबा, केटी पनि सबै चोखी छैनन्, कोही कोही त केटी चोखी पनि छन् हो, त्यो पनि नभन्दिनँ, त्यो भनौँ न।
सही हो, सही छ।
दुःख पाएर आएको केटी एकदम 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 राम्रा छन्। जो यस्तामा रमाएका छन्, केटापछि लागेका छन्, तिनी भने गद्दारी छन्। त्यो पनि बा आमाले संस्कार सिकाएका केटाकेटी संस्कारमै छन्। हेर्नु, म भनिदिन्छु, जसको घरमा छोराछोरीको भनिया मान्छन् नि, आमाको भनिया मान्ने ठाउँमा छोराछोरीले छोराछोरीको भनिया आमाले मान्छन् नि, त्यो घरमा कहिल्यै पनि सुध्रेका हुनुहुन्छ, थाहा पाउनुभयो?
अँ,
टाउको माथि चढेका हुन्छन् क्या।
हो हो हो, एकदम राइट।
मेरो छोरी काठमाडौँ बस्छ, कपडा मैले यहाँबाट किनेर पठाउनु पर्छ क्या। अहिले वर्ष दिनसम्म कसैका केटाकेटीले केही किनेर, मेरा छोराछोरीले अहिलेसम्म केही किनेर लगाएका छैनन्, उही पुरानामै लगाएर बसेका।
सही कुरो हो,
मेरी छोरीलाई त्यो पैसाले पुग्दै पुग्दैन, बाबुको फिस तिर्न पुग्दैन, आफ्नो त्यो यताउति जान भारै लगाइजान्छ 5-6 हजार, त्यो पुग्दैन। अनि त्यसले के गर्छ त? अनि त्यो दुःखमा हुर्केको बुझ्दैन, बुझ्छ नि।
सही कुरो। बुझ्छ बुझ्छ, हो हजुर। रविनाजी बहुत राम्रो कुराकानी गर्नुभयो।
मैले भने त म तिमीलाई म रिचार्ज हालिदिन्छु भन्नु, यी भुत्रा रिचार्ज हाल्छन्, त्यो पहिला फकाउन लागि भन्छन् लोग्ने मान्छे, त्यो बुझ्नु पर्यो हामीले।
म त यहाँ सुन्नु न,
त्यही कारण रिचार्ज पछि गयो भने त जिन्दगी जान्छ भन्छन् क्या चन्द्र सर भन् ल तिमीलाई रिचार्ज हाल क्या, भुल्ता रिचार्ज हाल्छन् त्यो फकाउन लागि।
यहाँ सुन्नु, यहाँ सुन्नु, त्यो कतिपयले भन्छन्, तर मलाई रिचार्ज हाल्ने नि चाहिन्छ फेरि मलाई त।
तर म त पर्दैन, रिचार्ज नहोस्, लाइभमा नबसौँ न, के भयो?
हाँ, रमेश?
जुन दिन आफूले पैसा कमाइन्छ त्यही दिन लाइभ खोल्ने बस्ने, क्या भएर त्यो रिचार्ज पछि जाने हो र नबिना।
नै मलाई त रिचार्ज हालिदिने मान्छे चाहिन्छ, दिने होइन लिने हो।
अनि आज एउटाले रिचार्ज आयो हालिन्, मक्क परिन्, त्यो सोध्दिन्न कोही मान्छे कस्ता छन् हेर्नु चन्द्र सर, रिचार्ज हालिदिन्छु हाल्नुहोस् न 400-500 रुपियाँ भने त्यो रेकर्ड राखिया हुन्छ। भोलि बिहान त्यहीसँग सम्बन्ध टुट्यो भने त्यो रेकर्ड आउट गरिदिन्छ। कसको बिजेत भयो? त्यो लोग्ने मान्छे खराब भए पनि आइमाईको बिजेत देखाउँछ त्यहाँनिर क्या।
अहो, मलाई एकजना इमुमा कुरा गर्थे पहिला, अनि मलाई पैसा पठाइदिनु गरे, पैसा पठाउँदैन, मैले सक्दैन कि, मलाई पैसा पठाउने हुनु पऱ्यो कि, अनि पो बल्ल कुरा मिल्छ।
त्यो टिकटक लाइभमा आजकल त फोन गर्न लगाइदियो, कसलाई खोज्नु भएको तपाईँले, किन फोन गर्नुभयो भन्यो भने तपाईँलाई के चाहिएको छ हजुर, ए भुत्रो चाहिन्छ। त्यो फकाउन लागि त्यो आफूले बुझ्नु पर्यो नि, महिलाले आफूले बुझ्नु हो यो मान्छे यस्तो भन्नु पर्यो, साइड लगाइदिनु पर्यो क्या।
तपाईँले यहाँ जान्नु भएको रहेछ, तपाईँ जस्तो मान्छे त भेटाउन के हो कि।
तपाईँको खाता नम्बर त म पैसा हालिदिन्छु, त्यो फकाउन लागि के महिलालाई। अनि महिला फक्की जान्छन्, अनि महिला फक्किन् भनेपछि हलानो ढिस्को फला भोलि हालिदिउँला, तल पाएको छैन पर्सि।
त्यो फेरि खाता नम्बरमा पैसा
कोही कोही महिला त फक्की जान्छन् नि चन्द्र सर, यो त सही कुरा हो नि, सबै महिला एउटै हुन्नन् क्या, फक्की जान्छन्। फका भन्यो भने आफ्नोमा लिन्छ, लिएपछि के को त्यसले पैसा हाल्ने हो, आफ्नो स्वार्थ मेट्छ अनि छोडिदिन्छ।
हो, छोडिदिन्छ, तर नछोड्ने खालको हुनु पर्यो नि त।
ए नछोड्ने खालका पनि भाँडमा जाउने यार। ए हटाउ बाबा, म त जाने, मैले त दुःख, मैले भोगे जति दुःख त अरूले भोगे होइनन् होला, म त भन्छु साँच्चै हो।
किन?
जिन्दगीमा लोग्ने मान्छेका पछि नपर्नु गाइज।
सही कुरा हो।
ल तान्दे भाइ यार, भाइ हुन् कि दाई हुन् कि को हुन्, तान्दे भन्नुभएको थियो, मैले तान्दे। अब अलिकति बोलेर म पनि जाने हो। म आज धेरै लाइभमा ट्याप ट्याप गरौँ गाइज है, ट्याप ट्याप गरौँ, लाइभ सेयर गरौँ। मेरो यसो भिडियोतिर जानु त म पनि दुखी हो क्या, चन्दा उठाउने दुखी त होइन, तर पीडितमै पर्छु म धेरै पीडितमा पर्छु क्या। तर फुलसुल नहानौँ, ट्याप ट्याप गरिदिउँ अलिअलि।
तर ट्याप ट्याप चाहिँ मैले बराबर कसैले गर्नु भएको छैन है।
अनि त्यो गफ सुन्ने मान्छेले गर्नु परेन होइन गाइज, त्यो हो क्या। त्यही भएर मान्छे हेर्नु, महिला बिग्रिन कारण पनि त्यही छ।
गरिदिएको छु, के गरिदिएको छु, टेन्सन नगर्नु कि।
तिमीलाई म पैसा हालिदिन्छु भेट्न आऊ त, अनि त्यो अर्काई जोइ पोइ विदेश हुन्छन्, पैसाका पोला समातिरन् र आइन्, के को भुल त पैसा हालिदिने, उल्टो लोक त्यो आइमाईको पैसा खाइन्, होटलमा बसिन्, बिल आइमाईले तिरिन्, कतिका मैले आँखाले देखेको छु। अनि त्यो आइमाई रित्तेर गइन्।
हो त, अस्ति एउटा पुलिसै बिग्रिया छ त।
त्यो त यस्तो हेर्नु, त्यो होटलवाला पनि गद्दारी हो, तिनीहरू गइहाले, माया प्रेम भइहाले, त्यसरी बिज्जत गर्ने होइन। म त त्यो बिज्जत गर्नेमा जान्न, त्यो बिज्जत गर्ने होइन।
होइन,
त्यो पत्रकारलाई मैले भेटा भए यसरी हान्ने त्यतैको कान ठेला तताइदिन्थे।
हो ठिक हो, एकदम सही कुरा हो। किनभने
नमस्ते है, नमस्ते, मेरो मात्रै लेख्नु भएको छ,
नमस्ते सिस्टर।
मेरो नेट नचलिरहेको के हो यो?
भन्नुहोस् के भन्न आउनुभयो?
हजुर, कहाँबाट हुनुहुन्छ होला?
म त हेर्नु बाँकेदेखि हो, कोलपुर बाँकेदेखि।
ए, बाँके बर्दियादेखि हुनुहुन्छ है?
पानी खाने
ए, म चाहिँ दाङ तुलसीपुर।
यस नजिक नजिक पर्यौँ।
हजुर सिस्टर, हाम्रो चाहिँ ब्रदर कहाँदेखि हुनुहुन्छ होला?
अरू मेरो तर्फबाट अलिकति पानी खानु।
उहाँ पनि त्यतैबाट हो,
टर्की गाउँ।
रबिनाजी।
पूर्वैबाट हो। चन्द्र सर तपाईँ कहाँदेखि भन्नुभएको छ मेरो मान्छेले?
ए।
ए, मेरो घर चाहिँ दाङ तुलसीपुर हो। म अहिले हाल राजस्थानमा रोटी बनाइरहन्छु, आज बनाएको छैन।
सँगै सँगै त रहेछ नि।
उहाँको त देखाएको छैन त यहाँ फोटो।
हजुर, मेरो प्रोफाइल हेर्न गइसक्नुभयो कि है? हजुर।
किन आजकल देखाएको छैन कि मेरो एक दुई दिन भएको छ यो सबैको प्रोफाइल देखाउँछ।
भिसी जाने मलाई मेसेज गर्नु होला, केटा केटीहरू एकदम मिलाएर गरिदिन्छु अरे। ए आइज न आइज यार, भिसियै गर्ने भए पनि घर छ यहाँ नबिनाको, आइज बाँकेमा।
हे, के लेखेको छ भन्ने मान्छे को हो? केटो हो कि केटी हो यो पागल
मेरो पनि
त्यस्तै मलाई
मान्छे।
दाङ हो घरे।
बोलाएको त्यो हुन्थ्यो भन्ने के रबिनाजी,
ए अब के गरौँ त मेरो सर, अब मुखनिर आउने बर्गत छैन, बोल्ने बर्गत छैन, हियाउ छैन, अब म्यासेज लेखेर मन मेटाउने होला नि तिर्खा, त्यही हो।
त्यस्तै बोलाउने मान्छे कहिले भेट्छ होला?
खाना खानुभयो सिस्टर?
होइन खाना त भएको छैन, पाकेकै छैन, अब पाक्छ खाना त, रोटी खाएको बिहान।
ए, हजुरले धेरै बुझेको कुरा गर्नुभयो, धेरै मनपर्दो कुरा गर्नुभयो हजुरले।
इन्डियाको छेउछाउमा छ, रोटी खान्छ होइन?
हजुरलाई धेरै धेरै धन्यवाद छ।
कोहीलाई उहाँ रिस उठ्यो होला मेरो मान्छे, कसै कसैलाई यहाँ रिसले जलन
चुप्री लगाएको फेरि चुप्री
बुझेको मान्छेले बुझ्छ है।
भइदियो होला।
रोटी पनि फेरि चुप्री लगाएर खान्छ नि फेरि, होइन र?
यस्तो हो के मेरो मान्छे, जसले दुःख भोगेका हुन्छन् उहिले थाहा पाउँछ के बाँके कहाँदेखि हो भनेर। म कोलपुरदेखि।
बिल्कुल हजुर, बिल्कुल।
अनि मेरो सर कहाँ हुनुहुन्छ त अहिले?
म अहिले यता बाहिरी देशतिर छु अहिले।
विदेशतिर? कुन ठाउँ?
म अहिले मायालु देश।
के देश?
मायालु देश।
मैले त पहिलोचोटि सुने हो यो देश।
ओके बाङ।
कुन ठाउँ अरे?
ल तान्दे हजुरलाई पनि, ल आउनुहोस् कुरा गर्नुहोस्। दङ्गाली सर नमस्ते है।
सबैलाई नमस्ते, शुभ बिहानी।
नमस्ते नमस्ते।
आराम हुनुहुन्छ?
अँ आरामै छु, हजुरतिर भन्नु।
ठिकै छ हजुर। मायालुको देश भन्ने चाहिँ मलेसिया पऱ्यो क्या। मायालुको देश भन्ने मलेसिया हो, होइन सर?
बिल्कुल बिल्कुल।
जिन्दगीमा लाइभमा आउन्न भन्ने मान्छे त आज प्रोफाइल बदलेर आछन् त है।
कसले मैले?
जिन्दगी सोचे झैँ रहेनछ।
त्यो पारा अँ।
यस्तै हेर्नुहोस् के गर्ने परदेशी जीवन।
रबिनाजी।
सबै परदेशी त हुनुहुन्छ तपाईँहरू, तिनैजना परदेशी त हो नि।
खानेपिना भयो हजुरको?
परदेशी जाना नहीं मुझे छोड।
नै छैन छैन, मेरो त भएको छैन, रोटी खाएको अब खाएर हिँड्ने हो म पनि। 9 बजे, अब 10 बजे ठ्याक्कै हिँड्ने भनेको हो।
अनि हाम्रो उता मायालुको देशमा बस्ने सरको घर कता पर्यो होला?
9:41 भयो यहाँको।
दाङ तुलसी भन्नुहुन्छ, कुन ठाउँ होला?
चुकिलो पिरो खाने लाउनुहोस्।
दाङ हो।
दाङ कता, दाङ कता भन्नु न, तुलसी कहाँनिर हो?
अनि मोटर साइकल।
ल तपाईँहरू कुरा गर्नु है एकैछिन।
कता भन्नुभयो?
मेरो घर अगाडि पर्छ, बस पार्कदेखि लाग्छ ठ्याक्कै 10-12 मिनट लाग्छ।
नबिना राम्रो भए पनि, नबिना राम्रो भए पनि हेर्नु टाल्या टुल्या कपडा लगाउँछ।
कता उता?